रूपी ढङ्गबाट स्थापित गर्ने
उहुँ,
र अरू चाहिँ सबै रैती हुन्, म चाहिँ भगवान हुन् भन्ने प्रवृत्तिका विरुद्ध यसपालि बहस उठेको छ, छलफल चलेको छ।
उहुँ, उहुँ,
र सधैँ फुलमाला गलाभरि देखिएका हाम्रो चाहिँ आदरणीय माता राधिका दासीज्यूलाई यति बेला गम्भीर खालको प्रश्न उठ्यो र उहाँले नै सहयोग गरेर बनाइएको भनेको माया घरमा, जहाँ मामा घरमा यति बेला जाँदाखेरि, माया घरमा यति बेला जाँदाखेरि उहाँमाथि गम्भीर प्रकारको प्रश्न उठ्यो र त्यो घरमा चाहिँ यति बेला त्यो त्यहाँका अध्यक्ष लगायत अहिलेका तत्कालीन पदाधिकारीले के भन्नुभयो भने यो संस्था चाहिँ राधिका दासीले व्यक्तिगत रूपमा उठाइदिएको कुरा होइन, यो संस्थालाई चाहिँ इटहरीका आम दिदीबहिनी र सम्पूर्ण दिदीबहिनीको सहयोगले, सम्पूर्ण दिदीबहिनीको मेहनतले, पसिनाले होइन सिर्जना गरेको चाहिँ यो घर हो, यो सामाजिक संस्था हो, यो चाहिँ उहाँको कुनै आश्रम होइन, होइन उहाँको आश्रम होइन, यो चाहिँ नितान्त यहाँको इटहरीको दिदीबहिनीहरूले चाहिँ बनाउनु भएको एउटा चाहिँ पवित्र खालको सामाजिक स्थल हो भनेर यति बेला जसरी इटहरीको मान्छेहरूले प्रश्न उठाइसके पछाडि
उहुँ, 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 मामा घर। उहुँ, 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 अँ, उहुँ, हो, अँ,
अहिले माया घर चाहिँ यसरी अगाडि आएको छ।
अँ,
र माया घरमा भर्खरै राधिका दासी पुग्दै गर्दा तपाईँले भने जस्तै अरू बेला फुलमाला लाएर स्वागत गर्ने व्यापक हुन्थ्यो, यसपालि त्यो स्वागत देख्न पाइएन।
उहुँ, उहुँ,
त्यहाँ सिधै एउटा छलफलमा प्रवेश गर्छ विषय, पहिला उहाँ जानुहुन्छ, छलफलमा प्रवेश गर्छ।
उहुँ,
छलफलमा प्रवेश गर्ने बित्तिकै केही मान्छे चाहिँ राधिका दासीको पक्षमा बोलिरहनु भएको छ भने केही मान्छे चाहिँ तपाईँको राधिका दासीको विरुद्धमा, राधिका दासीले यो व्यक्तिगत रूपमा बनाइदिएको होइन, राधिका दासीले यहाँ दिनुपर्ने केही पैसाहरू राधिका माया घरको नाममा उठाएको पैसाहरू पनि दिनुपर्ने भनेको र दिन्छु भनेको उहाँले बोलेका पैसाहरू माया घरसम्म आइपुगेका छैन भन्ने ढङ्गले समेत प्रश्न उठिसके पश्चात तपाईँको अहिले त्यहाँ चाहिँ बवन्डर भएको छ।
उहुँ, अँ, उहुँ, उहुँ। त्यति मात्र होइन, अहिले त उहाँहरूको दोहोरो एउटा संस्थापक र सञ्चालक बिचको विवादले केसम्म भन्यो भने सरकारलाई दिनुपर्ने जस्तोसम्म पुगेको छ। के व्यक्तिगत रिसिभीको कारण एउटा चलिरहेको संस्था कसैले सहारा पाइरहेको ठाउँ अब फेरि सरकारको मातहतमा जाने सम्भावना बढेको?
यस्तो छ, कुनै पनि पवित्र ठाउँ चाहिँ ठिक ढङ्गले तपाईँको चल्दै गर्दा केही तथाकथित व्यक्तिहरूको कारणले, केही मान्छेहरूको कारणले ती कुराहरू चाहिँ बिग्रिन सक्छ, ती कुराहरू चाहिँ टिम फुट्न सक्छ होइन।
अँ, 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 अँ,
टिमवर्कमा काम गर्ने कुरा अत्यन्तै गाह्रो कुरा हो होइन।
अँ,
त्यो टिम नफुटोस् भनेर धेरै मेहनत लिडरसिपले त्यहाँ गरेको हुन्छ।
अँ,
त्यसमा पनि अब मान्छेलाई के लागिरहेको थियो भने राधिका दासीको नेतृत्वमा त्यो संस्था छ, त्यो संस्थाले नितान्तै अत्यन्तै राम्रो कामहरू गरिराखेको छ भन्ने चाहिँ आम मान्छेको बुझाइ थियो होइन।
अँ,
तर अहिले जुन वेदिका केसीले सबैलाई झसङ्ग हुने गरी प्रश्न खडा गर्ने काम गरे, सबैलाई झस्काउने गरी तर्साउने गरी प्रश्न खडा गरिसके पश्चात जसरी राधिका दासीको चौतर्फी चर्चा, विरोध, आलोचना विभिन्न ढङ्गले सुरु भयो, राधिका दासीको मात्रै भएन, धेरै माताहरूको भयो, धेरै चाहिँ धार्मिक गुरुहरूको भयो, धेरै झाँक्रीहरूको पनि विरुद्धमा प्रश्न पनि उठे।
अँ, अँ, उहुँ, उहुँ,
केही झाँक्री माता गुरुहरूले चाहिँ वेदिका केसीलाई साइबर ब्युरोमा सम्म लाने काम पनि भयो होइन।
उहुँ,
त्यो सबै हेर्दा अलि बढी चर्चा राधिका दासीसँग चाहिँ वान टु वान उनले पर्सनल आर्थिक विषयवस्तु पनि उठाएर प्रश्न गरिन्।
उहुँ,
त्यो विषयमा दुईजनाको फोन संवाद पनि भएछ, दुईजनाको असाध्यै झगडा पनि परेछ।
उहुँ, उहुँ,
तर अहिले माया घरमा पुगिसके पश्चात उहाँलाई स्वागत गर्नुपर्ने ठाउँमा त्यहाँ चाहिँ एउटा उग्र खालको स्थिति बन्यो।
उहुँ,
उनी माया घर प्रवेश गरेसँगै त्यहाँ दोहोरो पक्षबाट एउटाले राधिका दासीको चम्चागिरी गरे जस्तो, अरू सपोर्ट गरे जस्तो, अर्कोले उहाँको आलोचनामा तीव्र रूपमा यो चाहिँ कसैको व्यक्तिगत होइन, उहाँले चाहिँ यो माया घरको दुरुपयोग गर्नुभएको छ, त्यो देखाएर उहाँले पैसा ल्याएर खानु भएको छ, त्यो पैसा यहाँ सहयोग गर्नु भएन भन्ने सम्म आयो।
उहुँ, उहुँ,
र मैले सहयोग नगरेको चाहिँ लिखित चाहियो, के चाहियो भनेर राधिका दासीले पनि प्रश्न चाहिँ उठाउनु भएको छ।
उहुँ। सर अलिकति साउन्ड आए जस्तो लाग्यो, त्यो सिसा भयो पुरै लगाइदिनु ल।
ए ए तपाईँले भने यस्तो कुरा नबुझाए मैले।
सँगै अहिले के अर्को के पनि भन्यो भने उहाँमाथि चरित्र हत्या गरियो, अर्थात् राधिका दासी जस्तो एउटा अन्तर्राष्ट्रिय जगतमै आफू को हो भन्ने कुरा चिनाइसकेको व्यक्तिलाई नबुझिकन, सोधपुछ नगरिकन, संस्थासँग समितिसँग गठन नगरिकन एकतर्फी रूपमा आरोप लगाएको जस्तो उहाँले कुरा गर्नुभयो। र उहाँले अहिले चाहिँ अब हामी यो भइहाल्यो, त्यसपछि हामी समितिमा बैठक बस्छौँ, अध्यक्षले, सञ्चालक अध्यक्षले भन्नुभएको, त्यसपछि हामी भित्रको कुरा भित्रै मिलाउँछौँ भन्दै गर्दाखेरि राधिका दासीका पक्षबाट के भनियो भने अब हामी मिडिया फ्रेस गरिसकेका छौँ, भित्र मिल्ने कुरै होइन भने।
अब पनि उहाँहरू नमिल्ने हो, द्वन्द्वमा जाने हो, यत्रो विवाद भइसकेपछि सहमति बाहेक दोस्रो त विकल्पै छैन।
पहिलो कुरा सहमति गर्ने कुरा हुन्छ, दोस्रो कुरा चाहिँ चर्चित मान्छेले आफ्नो चर्चाको पपुलारिटीको आडमा कोही नर्मल अथवा आफ्नो तरिकाले बाँचिरहेको मान्छे, आफ्नो तरिकाले सङ्घर्ष गरिरहेको मान्छेलाई अप्ठ्यारो पार्न पाइँदैन। जस्तो अहिले सबै मान्छेले बढी चाहिँ राधिका दासीलाई चिन्ने कुरा स्वाभाविक हो।
ओहो।
उहाँले उहाँकै सहकार्यमा त्यहाँ चाहिँ सामाजिक काम भएको रहेछ, त्यो राम्रै कुरा पनि हो, त्यो नराम्रो कुरा होइन। तर उहाँको कारणले त्यो संस्था बन्द हुन्छ भने, त्यो संस्थाको चाहिँ सरकारमा हस्तान्तरण हुन्छ भने, अथवा त्यो संस्थालाई कुनै आघात पुग्छ भने भोलि दीर्घकालीन रूपमा राधिका दासीहरूलाई त्यसको कालो धब्बा लाग्न सक्छ। त्यो कलङ्कको रूपमा तपाईँहरू चाहिँ त्यसमा कलङ्कित हुने काम नगर्नुहोस्। अहिले तपाईँहरूको स्वार्थ मिलेन भन्दैमा त्यो संस्थालाई बन्द गराइदिने, त्यो संस्थालाई दायाँ बायाँ गराइदिने होइन, अथवा अन्त सरकारको चाहिँ हस्तक्षेपमा पुर्याइदिने होइन, आफूलाई मन नपरेका मान्छेहरू निकाल्ने होइन, त्यसको दायाँ बायाँ गर्ने काम चाहिँ कसैले गर्न पाइन्न। तपाईँहरू जो जो मिलेर त्यो बनाउनु भयो, एउटा त्यो सुन्दर खालको पवित्र एउटा सामाजिक स्थल तयार गर्नु हो, त्यो तपाईँहरूको स्वार्थ जेसुकै भयो भने, तपाईँहरूले जे जे बदमासी गरे भयो भने त्यो एउटा निकै राम्रो ठाउँ बनाएको, त्यहाँ अनाथहरू चाहिँ बस्ने ठाउँ बनाएको छ, अनाथ बालबालिकाहरू बस्ने ठाउँ बनेको छ त्यहाँ, हेर्नुहोस् है। त्यो चाहिँ बालबालिकाहरूको भविष्य, त्यो बालबालिकाहरूको आश्रयस्थल खोसिन्छ, त्यो माथि चाहिँ राजनीति नगर्नु होला। तपाईँहरूको बिचमा जति ठुलो विवाद भए पनि तपाईँहरू आफू आफू जुझ्नुहोस्। अघि त्यहाँ चाहिँ चर्का चर्का भिडियो सुनेको थिएँ मैले हेर्दा होइन, भिडियोमा त पुरै तपाईँहरूले भनेर हुन्छ यो यस्तो भन्ने खालको कुराहरू आएको थिए।
ओहो। मौखिक हुँदैन, प्रमाणले।
मौखिक हुन्न, प्रमाण चाहिन्छ, होइन भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालको सुने। तर चर्को कुरा गरेर मात्रै हुँदैन, विवाद गरेर मात्रै हुँदैन होइन। सबै कुराको मिलन बिन्दु भनेको सहमति नै हो। सहमति र सहकार्यमा सबै कुरा ठुल्ठुलो कुराहरू चल्छ। जस्तो अहिले इराक र अमेरिकाको कुरामा पनि बिचबिचमा सहमति सहकार्य कुरा आइराखेको छ।
ओहो।
त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि के त भन्दा सहमति र सहकार्यमा जानुहोस्। तपाईँहरूको व्यक्तिगत विवाद, तपाईँहरूको व्यक्तिगत इगो, तपाईँहरूको घमण्ड सबै कुरालाई त्यो साइडमा राखिदिनुहोस्। तपाईँहरूको कारणले गर्दा त्यो चाहिँ अबोध बालबालिकाको आश्रयस्थल नखोसियोस्, हामी त्यो शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अब राधिका दासीकै मुखारबिन्दुबाट के भनियो भने त्यही भिडियोको बिचमा उहाँले भन्नुभएको छ, म के मामा घरको पैसा उठाएर खानुपर्ने हो, मैले दुई छाक खानालाई मामा घरको नाममा ठगेर खानुपर्ने हो भनेर उहाँले त्यो प्रतिकार जवाब फर्काउनु भएको छ। र राधिका दासीले मामा घरको नाममा उठाएको पैसा अपचलन गर्यो, यसको पारदर्शी भएन, हामीलाई दिएन भन्दै गर्दा के राधिका दासी अझै पनि संस्थाको नाममा खानुपर्ने व्यक्ति हो? उहाँ आफै सक्षम व्यक्ति होइन?
जस्तो तपाईँको यहाँ त कसले के को नाममा खानुपर्छ भन्ने होइन, सबैभन्दा धेरै पैसा जोसँग हुन्छ त्यो धेरै लोभी हुन्छ, त्यसले धेरै लोभ गर्छ, इतिहासले त्यस्तो देखाएको छ।
ओहो।
जस्तो राजनीतिमा पनि धेरै ठुल्ठुला नेताहरू, धेरै पैसा भएको नेताहरूले झन् धेरै लोभ गरेको देखिन्छ होइन। भनाइ चाहिँ के छ भने गरिबले जसलाई खाना लाउन पुग्दैन उसले मात्रै लोभ गर्छ भन्ने प्रचलन छ क्या होइन। त्यस कारणले उहाँको गतिविधि, सामाजिक गतिविधि सबै कुरा हेर्दाखेरि के छ भने उहाँलाई दर्शकले मन पराइदिनु भयो, दर्शकले उहाँको कथा वाचन सुनिदिनु भयो, त्यो राम्रो कुरा हो होइन।
ओहो।
तर रेट उहाँले जुन प्रकारको उहाँको हाई रेट छ, उहाँको एउटा खालको गतिविधि छ, त्यो सुख शैल अथवा एउटा खालको लग्जरियस लाइफ हेर्दा तपाईँको त्यो सामान्य छैन। उहाँलाई धेरै खर्च गर्नुपर्छ भने पैसा त उहाँलाई धेरै चाहिन्छ होइन।
ओहो।
त्यही भएर यसरी खानुपर्ने व्यक्ति होइन भन्ने कुरा चाहिँ बेकार कुरा हो। किनकि उहाँले मात्र नभएर कोही पनि सार्वजनिक मान्छेले यो घमण्ड नगर्दा हुन्छ कि जसले पब्लिककै आधारमा, जसले चाहिँ दान दक्षिणाकै आधारमा बाँचेको छ होइन, पैसा जसरी भए पनि उठाएकै त हो नि त्यो होइन, अर्काकै पैसा लिने त हो नि जसरी नि।
ओहो हो।
भोलि पनि उहाँले पुराण लाउनुहुन्छ, पुराण लाउनु भनेको फेरि दान दक्षिणा उठ्ने हो त्यो। त्यसरी उठाउनु परेको मान्छेले फेरि चाहिँ म यो संस्थाको नामको पैसा उठाएर खानुपर्ने मान्छे होइन भनेर भन्ने भनेको चाहिँ तपाईँको चाहिँ खोला तर्न नपाएको मान्छेले पुल तरेर पारिपट्टि गएपछि यो पुल नभए भने म यहाँ आइपुग्थेँ भनेर भन्ने जस्तै हो होइन। त्यही भएर त्यो उल्टो पाल्टो कुरा हो, अन्टसन्ट कुरा हो, त्यसलाई कुतर्क भनिन्छ हाम्रो भाषामा होइन। तपाईँहरूको भाषा के भनिन्छ मलाई थाहा छैन, हाम्रो भाषामा त्यसलाई कुतर्क भनिन्छ। पैसा उठाएर खानुपर्ने मान्छेले मात्रै खान्छ भन्ने होइन क्या, नखानुपर्ने मान्छेले पनि खान्छ। पैसा चाहिँ अलि अर्कै चिज हो, पैसाको निकै ठुलो सङ्घर्ष हुन्छ, पैसामा धेरै लोभ गर्छ मान्छे, धेरै मै हुँ भन्ने मान्छेहरूले आफ्नो सद्बुद्धि गुमाउँछ पैसा देखेपछि। त्यस्तै अहिले तपाईँहरू जो माता राधिका दासी लगायतको विषयमा पनि त्यो देखा परेको छ। तर तपाईँहरूले पैसा नहुनेले मात्रै लोभ गर्छ भन्ने भाष्य निर्माण गर्दै हुनुहुन्छ नि, त्यो ट्याग चाहिँ फिर्ता गर्नुहोस् भन्न चाहन्छु।
भनेपछि कम्युनिस्टको कथा तपाईँले सुनाउनु भएको थियो, मलाई स्मरण छ। जब आफूसँग शक्ति हुँदैन तालपरे एउटै लुगामा एउटै सारीमा सातजना बेरेर हिँड्नुपर्छ भन्ने सिद्धान्त राख्ने र पैसा कमाएर अथाह भइसकेपछि हामी त कम्पनी नै फरक लुगा लगाउनुपर्छ भन्ने खालको मानसिकता त्यहाँ पनि देखियो।
हो देखि होइन, फरक लुगा मात्रै लाउनुपर्छ होइन, एकले अर्काको घर नजलाएसम्म त्यो शान्ति हुन्न कि।
त्यो कम्युनिस्टै होइन।
कम्युनिस्टै भयो भने एउटाले अर्काको घर जलाउनै पर्छ। दुवैको मनमा के हुन्छ नि, त्यसको घर मैले जलाइहाल्छु, मेरो घर त सुरक्षित रह्यो नि भन्ने हुन्छ। तर अर्कोले पनि त्यही सोचेको हुन्छ क्या, उसले पनि आफ्नो घर सुरक्षित देखेको हुन्छ, तर अर्काको घर जलाइदिनु सोचेको हुन्छ। अनि त्यो गर्दा दुइटै घर जलिसकेको हुन्छ, दुइटै एक अर्काको घर जलाएर रमाइरहेको हुन्छन्।
हो।
पछि घर फर्केर आउँदाखेरि आफूसँग केही हुन्न, त्यसपछि मात्रै बल्ल थाहा पाउने कम्युनिस्टहरूको प्रवृत्ति छ कि नेपालमा चाहिँ। तर त्यस्तै प्रवृत्ति कहाँ देखा परेको छ भन्दा धर्ममा पनि देखा परेको छ, त्यो चाहिँ सङ्घ संस्थामा पनि देखा परेको छ होइन, हाम्रै सङ्घ संस्थामा पनि देखा परेको, सबैतिर छ। टिमवर्क चलाउने कुरा चाहिँ सामान्य कुरा छैन, त्यो निकै विवादित हुन्छ। त्यो चाहिँ नेतृत्व गर्ने कुरा पनि सामान्य छैन। त्यसले सबैको मनोविज्ञान बुझ्नुपर्छ, सबैको आत्मसम्मान हुन्छ। त्यत्रो माया घर कि मामा घरमा तपाईँको राधिका दासीको मात्रै माया घरमा राधिका दासीको मात्रै आत्मविश्वास आत्मसम्मान छैन क्या।
माया गर्नै रहेछ।
त्यहाँ भएका सबै दिदीबहिनीहरूको त्यो माया घरमा जो जो दिदीबहिनी खटिनु भएको उहाँहरू सबैको आत्मसम्मान छ नि, सबैको अस्तित्व चाहिँ उहाँले स्वीकार गर्नु पऱ्यो नि, सबैको आत्मसम्मान उहाँले स्वीकार गर्नु पऱ्यो नि, तब न उहाँलाई चाहिँ हाम्रो नेत्री हो, हाम्रो माता हो भनेर मान्छेले स्वीकार गर्छ त, नत्र किन स्वीकार गर्ने?
हो।
त्यही भएर आत्मसम्मान सबैको हुन्छ, सबैको अस्तित्वलाई स्वीकार गरेर नै समाज बन्छ क्या। समाजमा चाहिँ कसैको अस्तित्व स्वीकार नगर्ने हो भने होइन, प्रमाण ल्या, यो गर त्यो गर, यस्तो हुँदैन त्यस्तो हुँदैन, म यस्तो मान्छे हो र भन्ने हुँदैन। सबै हामी उस्तै मान्छे हो। यहाँका परिवेशले, यहाँका गतिविधिले हामीलाई त्यस्तो बनाउने हो। हामी जन्मजातै लोभी भएर आउँदैनौँ, हामीले जे सिक्छौँ नि, जे देख्छौँ नि त्यही सिक्ने हो। त्यो देख्ने कहाँबाट पनि ठुलोबाटै मान्छेबाट हो, जसले नेतृत्व गर्छ नि त्यो नेतृत्व गर्ने मान्छेहरूको व्यवहार देखेर मान्छे लोभी हुने हो होइन। त्यस कारणले गर्दा आफूभित्र भएका सबै टिमहरू आफूले गरेका राम्रा कार्यलाई सकेसम्म बिगार्न नलागौँ। आफ्नो अनुकूलतामा नहुने बित्तिकै त्यसलाई बिगारिदिनुपर्छ भन्ने छ कि ठुलो बडाको नेपालमा? त्यो पार्टी होस्, त्यो सङ्घ संस्था होस्, आफ्नोले भने मानेसम्म त्यसलाई राम्रोसँग चलाउने, आफूले भनेको नमानेको भोलिपल्ट त्यो संस्था कोल्याप्स गरिदिने। अहिले कता कता राधिका दासीज्यूले होला नहो, उहाँको मनसाय त्यो नहोला, त्यो माया घरलाई चाहिँ कोल्याप्स हानिदिनुपर्छ भनेर सोच्नुभयो कि भन्ने डर लाग्यो मलाई। त्यहाँ त्यो अबोध बालबालिकाको भविष्य जोडिएको छ नि, त्यहाँ सिङ्गो इटारीवासीको दिदीबहिनीहरूको भावना जोडिएको छ नि होइन। त्यो चाहिँ गरेको एउटा सुन्दर कार्य हो नि त होइन। त्यो कार्यमा तपाईँ सन्तुष्ट हुन सक्नु भएन, तपाईँले सोचे जस्तो अनुरूपको रिजल्ट तपाईँको पक्षमा नआउने बित्तिकै त्यसलाई चाहिँ आघात पुर्याउने काम तपाईँले गर्न खोज्नुभयो भने त्यहाँ चाहिँ विद्रोह हुन्छ। त्यहाँ हुन्छ नि दिदीबहिनीहरूले चाहिँ भोलि तपाईँमाथि प्रतिवाद गर्नुभयो भने त्यो राम्रो सुनिँदैन नि।
सँगसँगै अहिले त त्यहाँ केसम्म भइदियो भने राधिका दासी भनेको सार्वजनिक व्यक्तित्व हो, उहाँमाथि प्रश्न उठाउन पाउने कि नपाउने, उहाँमाथि लगाएको आरोपलाई उहाँले के भन्नुभएको छ नि, ममाथि यति गम्भीर आरोप लगाइयो, यो मेरो यही कारण सामाजिक सञ्जालमा आएकै कारण यति बेला उहाँको परिवारमा डिप्रेसन जस्ता विभिन्न समस्या परेको छ अरे भन्ने समेत बुझिएको छ। अब यो हिसाबले उहाँमाथि प्रश्नै गर्न नमिल्ने जस्तो देखिन्छ, तर हुन पनि हो, परिवारको कारण, एउटा परिवारको कारण अर्को परिवार पीडित हुन्छ भने त्यहाँ मलम पनि लगाउनु पर्ने होला। के हो त उहाँको अब यो विषयमा चाहिँ मिडियाले, सञ्चारले, सरकारले ध्यान दिनुपर्ने हो, सङ्घ संस्थाले?
पहिलो कुरा त राधिका दासी कुन देशको राजा हो मेरो प्रश्न। नेपालमा मात्रै संविधानमा भन्दा माथि राजा हुन्थ्यो, नेपालमा मात्रै संविधानभन्दा माथि राजा हुन्थ्यो। राजाले मात्रै गल्ती गरेको खण्डमा प्रश्न उठाउन नपाउने भन्ने चलन थियो नेपालमा, नेपालमा त्यो थियो होइन। तर अहिले राधिका दासीमाथि प्रश्न उठाउन नपाउने भन्ने छँदै छैन। राधिका दासी तपाईँको चाहिँ सार्वजनिक मान्छे भइसकेपछि राधिका दासी चाहिँ ले सार्वजनिक रूपमा कथा वाचन गर्ने, पुराण भन्ने भइसकेपछि राधिका दासीको विषयमा जति पनि प्रश्न उठाउन मिल्छ। उहाँ मान्छे हो, एउटा सचेत मान्छे हो, सकारात्मक अभियानमा लाग्नु भएको मान्छे हो। सकारात्मक अभियानमा लाग्नु भएको मान्छेले गरेका गतिविधिमा पाइला पाइलामा प्रश्न उठाउने अधिकार आम नागरिकलाई छ र उहाँले गरेका गतिविधिमा सही ढङ्गले प्रश्न उठाउने, सही ढङ्गले आलोचना गर्ने, सही ढङ्गले उहाँलाई सकारात्मक सुझाव दिएर अगाडि बढ्दै गर्दा चाहिँ कोही मान्छेले उठाउनै नपाउने, कोही मान्छेले गर्नै नपाउने, कोही मान्छेले चाहिँ उहाँमाथि केही भन्नै नपाउने भन्ने चाहिँ हुनको लागि उहाँ संविधानभन्दा माथि हुनुहुन्न। उहाँ एउटा धार्मिक गुरु, एउटा उहाँ अभियन्ता हुनुहुन्छ होइन। उहाँको अभियन्ता जो गरिरहनु भएको छ त्यसलाई धेरै मान्छेले मन पनि पराउनु भएको छ, धेरै मान्छेले उहाँलाई समर्थन पनि गर्नुभएको हो। अनि उहाँलाई धेरै मान्छेले समर्थन गर्दा चाहिँ ठिक हुने, उहाँलाई सबै मान्छेले जय जयकार गरेर अगाडि पछाडि बडीगार्ड घुमाउँदा चाहिँ ठिक हुने, अनि आज एउटा दुईटा सामान्य प्रश्न आउँदैमा उहाँको परिवार डिप्रेसनमा जानुपर्ने। त्यस कारणले उहाँको परिवार डिप्रेसनमा जानुपर्ने कुनै पनि कारण छैन। उहाँको परिवारले चाहिँ उहाँको परिवारको सदस्य सार्वजनिक जीवनमा लागिसके पश्चात चाहिँ के उहाँ सार्वजनिक जीवनमा लाग्नु भएन? होइन भने सार्वजनिक जीवनमा लागेको मान्छेको विषयमा प्रश्न उठ्दा परिवार सशङ्कित हुनुपर्ने, परिवार बिच्किन पर्ने र परिवारले नराम्रो सोच्नुपर्ने त्यस्तो कुनै कारण छैन। यदि त्यस्तो कारणले गर्दा उहाँको परिवारलाई डिप्रेसन हुन्छ भने, उहाँको परिवारलाई असहज हुन्छ भने सामाजिक जीवन चाहिँ छोड्न पर्छ। त्यस कारणले गर्दाखेरि हामीले यति कुरा बुझ्न जरुरी छ। अहिले भएको जुन धार्मिक विवाद छ त्यसलाई खुल्लमखुल्ला सतहमा ल्याउने काम भएको छ। जस्तो वेदिका केसीले हिजो एउटा स्ट्याटस हाल्नु भएको थियो, रवि दाई र म चाहिँ माता खोज्दै बगलामुखी मन्दिरमा गएको, माता जति सबै भागे भनेर हाल्नु भएको थियो हिजो वेदिका केसीले, होइन? त्यस्तै राधिका र वेदिकाको बिचमा जुन प्रकारको विवादहरू आएको छ यसलाई चाहिँ बिस्तारै न्यूनीकरण गर्दै लानुपर्छ भन्ने
अन्तत पछिल्लो समय वेदिका केसीले एउटा माताको पर्दाफास गर्नुभएको छ, जो पहेँलो वस्त्र लाएर जुन उपचार गर्ने नाममा एकजना महिलालाई चाहिँ नचाहिँदो शब्दहरू युज गरेको उहाँ हुनुहुन्छ।
हो।
उहाँको नाम चाहिँ सरिता माया तामाङ हुनुहुन्छ। उहाँको चाहिँ उहाँले पर्दाफास गर्नुभएको छ। तपाईँले नि हेर्नुभयो होला, सोसियल मिडियामा हिजो अस्ति निकै भाइरल भइरहेको छ, अहिले पनि भाइरल नै छ।
हो।
उहाँले चाहिँ एकजना महिलालाई कपालमा समातेर त्यो अपशब्दहरू प्रयोग गर्नुभएको छ। उहाँलाई अब राज्यले कस्तो खालको कारबाही गर्ला या कस्तो खालको कारबाही गर्दा चाहिँ बेस्ट हुन्छ होला?
अब दुर्व्यवहारको, कुटपिटको, घरेलु हिंसाको कानुन छ राज्यमा, होइन? तर अब यहाँ माता पिताको लागि छुट्टै कानुन ल्याउनु पर्ने परिस्थिति सिर्जना, अवस्था सिर्जना भइसक्यो कि, किनकि सिधा सिधा त्यो माताले चाहिँ सिधा सिधा मान्छेको हातमा हात लाउनुहुन्छ, पिट्नुहुन्छ, होइन?
हजुर,
तपाईँको लात्ताले हान्नुहुन्छ, काहीँ काहीँ बोक्सी भनेर डामेको समेत सुनियो, होइन, देखियो, पन्युले डामिदिने समेत देखियो। अनि यस्ता किसिमका अमर्यादित हरकत गर्ने, अपराधिक हरकत गर्नेहरूलाई त समातेर ल्याएर तपाईँको चाहिँ ज्यान मार्ने उद्योग कसुर अन्तर्गत चाहिँ मुद्दा चलाउनुपर्छ र यिनलाई हदैसम्मको कारवाही गर्नुपर्छ। वेदिकाले उठाएको प्रश्न चाहिँ यो हदसम्म निकै ठिक हो हेर्नुहोस्, किनकि यसरी एउटा मान्छेले अर्को मान्छेलाई पुरै दुर्व्यवहार गर्ने, म ठिक हो त बेठिक हो भनेर भन्ने कुरा चाहिँ अत्यन्तै गलत कुरा छ। यस्ता कुराको निम्ति विरुद्ध बेलैमा हामीले खबरदारी गर्न सकिएन भने, बर्बाद हुन्छ। त्यसकारण यस्ता माता जो चाहिँ सरिता माया तामाङ भन्ने हुनुहुन्छ, यस्ता मातालाई तत्काल राज्यले खोजी गर्नुपर्छ, अब लिस्टिङ गर्नुपर्छ। यस्ता ढोङ्गी माताहरूको, झाँक्रीहरूको लिस्टिङ गरेर राज्यले त्यो एउटा चाहिँ सेल निर्माण गरेर त्यसलाई तत्काल भोलि सामाजिक सद्भाव नखलबलियोस्, भोलि सामाजिक विकृति नफैलियोस्, तत्काल त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भइसक्यो।
अब उपचारको नाममा यहाँ भनिएको छ कि यति धेरै सामान पैसा मागिएको छ भनिएको छ। सामान्य एउटा कसैलाई हिजो हामी पनि त धामी झाँक्रीले उपचार गरेरै आएको व्यक्ति हो, अहिले लाखौँ लाख पैसा माग्छ नि, तर साँच्चीकै शक्ति छ भने त चार दाना चार गेडा चामलमै जाने होइन र लागेको कुनै झारफुक छ गर्नुपर्छ भने।
त्यही सबभन्दा राम्रो कुरा तपाईँले सोध्नुभयो। अहिले त यहाँ के भने धर्म त मूल्य भयो क्या, धर्मको मूल्य हुन्छ क्या। एउटा कालो कुखुरो, दुईवटा बोको, तिनवटा अन्डा, होइन, कुखुराको चाहिँ अन्डा, होइन, यतिवटा चाहिँ यो, अनि यति हजार पैसा, यति तोला सुन, होइन, अनि यो तिलहरी चढाउनु पर्छ के मातालाई भन्दै हुनुहुन्थ्यो एउटा हाम्रो बहिनीले।
यति तोला सुन,
अनि कोही मातालाई तिलहरी चढाउनु पर्ने, कोही अनि कोही मातालाई गाडी चढाउनु पर्ने, होइन, अनि कोही मातालाई आइफोन चढाउनु पर्ने, होइन।
यहाँ त हजारौँको लेङ्गा समेत भनिएको छ।
मेरो साथीले भन्थ्यो कि महादेव भगवान् चाहिँ बुलेट बाइक चढेर आउनु भएछ भन्थ्यो कि, कथा भन्दाखेरि कमेडी कथा भन्थ्यो, बुलेट बाइक चढेर आउनु भएछ महादेव भगवान्, अनि पार्वतीले यसरी बुलेटमा लिएर जानुभएछ भन्थ्यो। आजको माता झाँक्रीहरू त्यस्तै भयो क्या, बुलेट बाइक चाहिने भए, आइफोन चढाउनु पर्ने भए, होइन, उनीहरूको दक्षिणा चाहिँ आधुनिक हुँदै गयो क्या। अनि यो आधुनिक दक्षिणाले के देखायो भन्दा चट्ट राम्रो भएर, हिरो भएर, होइन, मिठो दुईवटा शब्द बोलिदिएपछि ओहो भगवान्को मुखार बिन्दुबाट फुत्त केही कुरा झरिहाल्छ, मेरो कल्याण भइहाल्छ भन्थ्यो, होइन। त्यस्तो खालको चाहिँ स्थिति सिर्जना भयो। यो ठुलो सामाजिक विकृति हो जसले चाहिँ निकै उ गरेको छ, होइन। अनि त्यो भएर यस्ता खालका विकृतिसँग हामी जोगिनुपर्छ। अहिले जुन वेदिका केसीले हिजो एउटा स्ट्याटस हाल्नु भएको थियो, माता भगाउने अभियानमा लाग्नु मान्छेमा उहाँ चाहिँ बङ्गलामुखी मन्दिरमा माता खोज्नु जानुभएको छ, माताको भागो भागो भएछ वेदिका केसी आउँदैन होइन, सही माता थियो भने त डिबेट गर्नु पऱ्यो नि। ल अहिले राधिका दासीकै कुरा आइरहेछ, परिवार डिप्रेसनमा जाने कुरा छ। उहाँले चाहिँ सामाजिक काम गर्ने, उहाँ सार्वजनिक काम गर्ने, अनि सार्वजनिक काम गर्दा हिजो सबै मान्छेले जय जयकार गर्दा चाहिँ ठिक थियो, अनि आज दुईवटा प्रश्न उठ्दा चाहिँ परिवार डिप्रेसनमा जानुपर्ने कि परिवारले उहाँलाई यो काम छोड्न भन्नु पऱ्यो होइन, के होइन भने डिप्रेसनमा जाने भए त्यसको उपचार गर्नु पऱ्यो होइन। त्यस कारणले डिप्रेसनमा किन जाने, सार्वजनिक काम गर्दै हिँड्ने, सार्वजनिक विषयमा बोल्दै हिँड्ने, अनि सार्वजनिक विषयमा बोल्ने मान्छेका विरुद्ध सार्वजनिक प्रश्न आउँदैन, प्रश्नको फेस गर्ने आँट गर्नुपर्छ र
ताली र गाली दुवै सहनु पर्यो।
दुवै सहनुपर्छ। अनि ताक परे तिमारी नत्र गोतामे भने जस्तो राम्रो हुँदा सबै ठिक, अत्यन्तै राम्रो, अनि नराम्रो भइसकेपछि चाहिँ हामी डिप्रेसनमा गयौँ, हामी मर्न लायौँ। अनि अस्ति एउटाले कसले विष खानु भएको थियो, अहिले जेल जानुभयो
हो हो
होइन, विष खाने र जेल जानेको कुरा गरेर भयो होइन। त्यही मान्छेले विष खायो भनेर यो मान्छे मऱ्यो भने जिम्मा लिनुपर्छ वेदिका केसीले भन्ने समाज यही हो नि।
हो
अनि त्यही मान्छेको असली रूप त एकै दिनमा उदाङ्गो भइहाल्यो। कुनै पनि कुराको चरम व्यथिति हुन्छ, चरम चाहिँ धेरै अन्याय अत्याचार भइसकेपछि त्यसको वास्तविक कुरा चाहिँ उत्रिन्छ क्या, देखा पर्छ। अहिले नेपाली समाजको माता जागिरहरूको त्यही भइरहेछ, त्यही भइरहेछ। माता जागिरको विरुद्ध बोल्न हुन्न यहाँ त्यहाँ भन्दै, भगवान्को विरुद्ध पो बोल्न हुन्न त, हाम्रो पशुपतिनाथको विरुद्ध पो बोल्न हुन्न त, स्वयम्भूनाथको विरुद्ध पो बोल्न हुन्न त, लुम्बिनी बुद्ध भगवान्को विरुद्ध पो बोल्नु, तर बुद्ध भगवान्को नाममा बदमासी गरेर त बोल्नु पऱ्यो नि।
हो
पशुपतिको नाममा बदमासी गर्ने नबोल्ने, पशुपतिलाई बदनाम गरेर मागी खाने भाँडो बनाउने, त्यसको विरुद्ध नबोल्ने त बोल्नुपर्छ। त्यो बोल्नलाई हामीलाई भगवान्ले लाउनुहुन्छ क्या। यदि भगवान् हुनुहुन्छ भने त भगवान्ले आफ्नो विरुद्धमा भएको प्रहार पनि सहनुहुन्न होला नि त। त्यो धेरै कुरा हुन्छ। त्यस कारणले यस्ता गतिविधिमा जो सार्वजनिक मान्छेहरू हुनुहुन्छ उहाँहरूले आँट गर्नुपर्छ। आफू सही छ हुनुहुन्छ भने डिबेट गर्नुपर्छ। आफू सही हुनुहुन्छ भने, किनकि तपाईँहरूको जीवन सार्वजनिक तरिकाले नै बाँच्ने हो, सार्वजनिक तरिकाबाट उठेका रकमबाट नै तपाईँहरूको जीवन चल्छ भने तपाईँहरूले लाज मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने, तपाईँहरू चाहिँ साधु सन्त भएर, तपाईँहरू साधु सन्त हो त, साधु सन्त हो भने किन प्राडो गाडी चढ्नु पर्यो होइन? भक्तको जे छ, साइकल भए साइकलमा चढेर हिँड्नुहोस्, गाडी भए गाडीमा चढेर। तपाईँलाई पर्सनल गाडी किन चाहियो? तपाईँ साधु सन्त साँच्चीकै तपाईँ सिद्ध मान्छे, समाजबाट एउटा हुन्छ नि, समाजको लोभ लालच गर्नुहुन्न, पैसाले कहिल्यै पुग्दैन भनेर सुनाउनुहुन्छ नि तपाईँले कथा। अनि कथा चाहिँ पैसाले कहिल्यै पुग्दैन भनेर सुनाउने, आफू चाहिँ करोडौँ गाडीमा बडीगार्ड राखेर हिँड्ने, यो त मिलेन नि कुरा त। तपाईँलाई चाहिँ बडीगार्ड चाहिने, तपाईँलाई चाहिँ करोडको गाडी चाहिने, अनि कथा चाहिँ आनन्दको निन्द्रा आउने गरी काम गर्नुहोस्, आत्मसन्तुष्टि हुने गरी काम गर्नुहोस्, खुसी हुनुहोस् भन्ने। अनि तपाईँलाई चाहिँ खुसी हुनलाई पैसा चाहिने, अनि अर्कालाई चाहिँ पैसा बेकार हो भए भरको ल्याएर यहाँ खनाउनुहोस् भनेर भन्न त मिलेन नि त होइन। त्यस कारणले गर्दा यस्तो चाहिँ विवादित गतिविधिहरूमा विचार गर्दाखेरि एउटा औँलाले अर्कालाई देखाउँदाखेरि चारवटा औँलाले आफूतिर देखाएको छ भन्ने कुरा चाहिँ बोल्न
तपाईँले यसै बिचमा भन्नुभयो यति बेला वेदिका केसी कुनै मठ मन्दिर जानै भएन, त्यहाँ कोही व्यक्ति पहेँलो वस्त्र लगाएर बसेको छ भने उसको सातो गयो, भाग्नु पर्यो।
भएन। रातो भयो, भागाभाग भइहाल्यो। बगलामुखी माता मन्दिरबाट लहटी त नि सबै मातालाई भागाभाग गराइसकिन्। अब बगलामुखी जाँदा त्यस्तो, पशुपति जाँदा के हुन्छ भन्ने लागिरहेको कि मलाई।
अनि त बाँदरलाई गुलेली देखा जस्तो भयो नि त।
बाँदरलाई गुलेली हो र तपाईँ त्यो बिजुली चम्केको कुकुर चाहिँ अगुल्टो देखेर तर्सिन्छ भने जस्तो भएन भने होइन। यहाँ त अगुल्टो देखा जस्तो भयो वेदिका केसी भन्ने त। मैले भने नि उनको अरू चाहिँ तार्किक कुरा के हो, क्षमता के हो, उद्देश्य के हो, मलाई केही पनि थाहा छैन। तर उनले जुन प्रकारको अभियान सुरु गर्दै गर्दा सारा मान्छेको भाग भाग भयो नि, त्यो कुराले निकै राम्रो सन्देश सामाजिक रूपमा अथवा निकै छलफल बहसको विषय उठेको छ समाजमा, अनि एउटा सकारात्मक छलफल सुरु भएको छ कि।
उनी त अब सार्वजनिक स्थलमा कहीँ नगएर घरभित्रै बसेर स्ट्याटस लेख्नु र बोल्नु बाहेक अरू विकल्पै रहेन। कसैले खाइरहेको छ, अर्थात् माता आफ्नो सम्पूर्ण काम सकेर खाइरहनु भइरहेको अवस्थामा वेदिका केसी पुग्यो भने त त्यो त गाँस त ननिल्नु नओकाल्नु पर्ने अवस्था भयो त, जुठे हात लिएर भाग्नुपर्ने अवस्था किन आयो?
त परिस्थिति त्यहाँ पुग्यो। किन पुग्यो भन्दा उनीसँग जो जसो झगडा परेको थिए ती मान्छेहरू एकपछि अर्को मुखुन्डो उत्रिन थाले तिनीहरूको। उनले जसका विरुद्ध प्रश्न उठाएका थिए नि ती मान्छेले केस गरेर साइबरसम्म जाने स्थिति बनाऊ। तर ती मान्छेको अवस्था के भयो भन्दा पाथिभरा माता विरुद्ध बोलेको थिइन्, पाथिभरा माताको स्थिति त्यो भयो। राधिका दासी विरुद्ध बोलेको थिइन्, राधिका दासीमाथि अरूले पनि प्रश्न उठाउन थालिसके। यो त समाज त कस्तो नि, एउटाले पूजा 10जनाले पूजा गर्यो भने सबैले पूजा गर्छ, 10जनाले चाहिँ यो नराम्रो भनेर लहट्यो भने सबैले लहट्छ क्या। बाँकी 80% मान्छे त 10% मान्छे तपाईँको सपोर्टरमा हुन्छ, 10% मान्छे विरुद्धमा हुन्छ, बाँकी 80% मान्छे चाहिँ पछि लाग्ने हो कि। त्यस कारणले हिजो तपाईँलाई 10% मान्छेले राम्रो भन्दाखेरि सबै मान्छे भएको थिए, अहिले 10% मान्छे तपाईँको विरुद्धमा निस्किए। फेस गर्नुहोस् न, त्यसको विषयमा छलफल गर्नुहोस् न, बहस गर्नुहोस्, आफूलाई सकारात्मक सिद्ध गर्नु नि त, प्रमाणित गर्नु नि त। हिजो पनि तपाईँ सङ्घर्ष गरेर त्यहाँ पुग्यो होला नि त, त्यतिकै पुग्यो त होइन होला, कसैले बनाइदिएर बनाएर त होइन होला।
ओहो।
यदि तपाईँ साँच्चीकै कुटिल सङ्घर्ष गरेर आएको कठिन यात्रा तपाईँले तय गरेको हो भने तपाईँ आजको लडाइँमा पनि तपाईँ हार्नुहुन्न। यदि तपाईँको खिच्री मिश्री यसो चाहिँ देखावटी होइन तिरिमिरी झ्याइ पार्नु भएको हो दर्शकलाई भने तपाईँको तिरिमिरी झ्याइ उत्रिन्छ, हेर्नुहोस्, स्वाभाविक कुरा हो।
ओहो।
त्यसमा त्यति धेरै रोइ कराई गर्नुपर्छ भन्ने लाग्दैन। तपाईँले यही समाजलाई चाहिँ गल्याङ मल्याङ बनाएर खाने अनि यही समाजले फेरि मलाई त्यो भन्यो भनेर रिसाउनु पर्ने जरुरी छैन।
अब हामी उसो त भिडियोको अन्त्यमा छौँ। वेदिका केसीले उठाएको विषय ठिक हो भनेदेखि माता झाँक्रीले किन साथ दिनु भएन? यदि पहेँलो लुगा लाउन बित्तिकै धामी झाँक्री माता भइन्छ भनेदेखि उहाँहरू किन भाग्नु पर्यो?
यस्तो छ, माता झाँक्रीले साथ दिनु भएन भन्दा नि माता झाँक्रीले गलत गरेको कुरा च्याप्पै घाँटीमा समाउने मान्छेलाई कसले साथ दिन्छ? कोही मान्छेले मैले केही गलत गरिरहेको कुरा च्याप्पै समाउन आयो भने होइन, अनि अब त्यसको त प्रतिकार गर्ने हो नि त होइन।
त्यसको त प्रतिकारै गर्ने हो। ओहो।
त्यस्तै उनीहरूको चाहिँ खेतीपाती नै बन्द गरिदिन खोजेपछि त त्यो गर्न सक्ने कुरा भएन, समर्थन हुँदै हुँदैन, त्यो त विरोधै हुने भयो होइन।
ओहो।
अनि अर्को कुरा के छ भने उनले उठाएको कुरा उनलाई कसले सिकायो, कसरी उठाइन्, मैले भने नि तिनलाई मलाई असाध्यै भेट्न नि मन लाग्यो, केही कुरा सुझाव दिन नि मन लाग्यो, केही कुरा उनले उठाएको कुरा मलाई सम्मान गर्न नि मन लागेको छ। अनि उनले उठाएको कुरा ठाउँमै पऱ्यो क्या, अँध्यारोमा गोली हान्दाखेरि ठ्याक्कै गोली कहाँ लाग्यो, ठाउँमै लाग्यो। त्यसपछि मान्छेको भाग भाग सुरु भयो। जब ठाउँमा परिसकेपछि हो कि मान्छेको भाग भाग सुरु हुने। अनि अहिले चाहिँ जो जो गलत छन् फिल्टर हुने भयो, उनको कारणले गर्दाखेरि धर्मको नाममा भएका धेरै विकृतिहरूको अन्त्य हुने भयो। केही हिन्दूवादी नेताहरूले, केही अभियन्ता साथीहरूले के पनि भन्नुभएको छ भने उसलाई चाहिँ 16 वर्षमा बोयफ्रेन्ड चाहिने, वेदिका चाहिँ 16 वर्षमा बोयफ्रेन्ड बोकेर हिँड्ने, राधिका केसीले एउटा पुरुषसँग लिएर हिँड्नु नहुने भन्ने पनि भन्नुभयो होइन। कुरा के हो भने कोही मान्छेले मैले गरेको गल्ती देखाइदिन्छ भने त्यसको गल्ती पनि पक्ड्ने होइन क्या। होला त्यसको गल्ती होला, तर पहिला मेरो गल्ती के हो क्लियर गर्नु पऱ्यो नि त। मेरो गल्ती चाहिँ यो यसो आरोप लाउँछ, त्यसको गल्ती त्यो हो चाहिँ के हो भन्ने होइन क्या। मेरो के हो पहिला क्लियर गर्ने, मलाई लगाएको आरोप सही हो कि गलत हो भन्नु पऱ्यो नि त। अनि वेदिका चाहिँ केटा बोकेर हिँड्ने, यसरी उल्टो पाल्टो गर्ने चलन छ। उनी केटा बोकेर हिँड्नु, केटी बोकेर हिँड्नु, त्यो उनको राइटको कुरा होइन।
ओहो।
तर चोरले अर्कोलाई, चोरलाई कसैले चोर भन्यो नि, म चोर होइन त चोर हो भनेर आफ्नो गल्ती ढाकछोप गर्ने जुन चलन छ त्यो चलन पुरानो भइसक्यो। अब नयाँ केही छ भने ल्याउनुहोस्, होइन नि यो पुरानो चलन गरेर समाजलाई धार्मिक द्वन्द्वमा लाने, समाजलाई धार्मिक विकृतिमा लाने काम अन्त्य गर्नुहोस्। धर्मको नाममा व्यापारै हो भने बन्द गर्नुहोस्।
हस्, पछिल्लो समय धर्मको नाममा भइरहेको विकृतिको बारे आवाज उठाएको र त्यसलाई विश्लेषणसहित खबरदारी गरिदिनु भयो। समय समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।